हेलो सबैजनालाई। मैले चाहिँ इनबक्समा धेरै क्वेसनहरू पाइरहेको छु अनि कतिजनालाई चाहिँ मैले पर्सनली त्यसको एन्सर पनि दिएँ, कतिजनालाई अब समयको कारणले दिन सकिरहेको छुइनँ है। अनि कति क्वेसनहरू चाहिँ रिपिटेड आइरहेको छ कि अब एकजनालाई दियो, अर्कोलाई दियो, फेरि त्यही क्वेसन आउँछ, अर्कोलाई दियो होइन। अनि लेख्दा लेख्दा कति लामो प्रोसेस हुन्छ नि त त्यसको पनि, त्यही भएर चाहिँ अब त्यसकै चाहिँ एन्सर त्यस्तै त्यस्तै क्वेसनको चाहिँ एन्सर निकालेको छु मैले। अनि एउटा क्वेसन लिएँ मैले अहिले है। क्वेसन चाहिँ के हो भन्दाखेरि, जस्तै कि नेपालबाट नर्सिङको आउसबिल्डुङको लागि एप्लाई गर्दाखेरि त्यहाँनिर चाहिँ तपाईँहरूलाई यहाँ जर्मनीबाट चाहिँ के माग्यो भन्दाखेरि चाहिँ आनर्केनुङ माग्यो होइन। आनर्केनुङ फोन होइन, आओस् है। आनर्केनुङ चाहिँ कहाँबाट माग्यो भन्दाखेरि चाहिँ ल्यान्डेस आम्ट फर सुल उन्ट बिल्डुङ है, त्यहाँबाट माग्यो भने चाहिँ त्यो भनेको चाहिँ के हो, आनर्केनुङ कहाँ गर्ने भनेर क्वेसन थियो कि। त्यो भनेको चाहिँ तपाईँको रिगिरुङ्स प्रेसिडियम है। अब सरल भाषामा भन्नुपर्दा रिगिरुङ्स प्रेसिडियम भनेको चाहिँ जस्तै कि हाम्रो देश नेपालको शिक्षा मन्त्रालय लिउँ त्यस्तै हो यहाँनिर। तर यहाँ चाहिँ रिगिरुङ्स प्रेसिडियमले विभिन्न सेक्टरहरूलाई हेर्छ अनि त्यहीमाथि चाहिँ शिक्षाको पनि एउटा काम गर्छ उनीहरूले होइन। अनि त्यो भनेको चाहिँ के हो, आनर्केनुङ भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले नेपालमा +2 गर्नुभएको छ या ब्याचलर गर्नुभएको छ अनि त्यसको चाहिँ सबै डकुमेन्ट, एकाडेमिक डकुमेन्ट चाहिँ त्यहाँ लगेर बुझाउने हो, ताकि उनीहरूले नेपालको इक्विभ्यालेन्ट चाहिँ यहाँ जर्मनीमा कति हुन्छ तपाईँको पढाइको भनेर निकाल्ने हो कि। अनि त्यसमा चाहिँ तपाईँले सबै तपाईँको डकुमेन्टहरू चाहिँ बुझाउनुपर्छ। अनि अर्को क्वेसन भनेको चाहिँ के थियो भन्दाखेरि त्यसमा चाहिँ सबै डकुमेन्ट इङ्ग्लिसमा छ, त्यो चाहिँ जर्मनमा ट्रान्सलेट गरेको चाहिन्छ भनेर भनिरहेको छ भन्नुभएको छ है। त्यो चाहिँ अब खासमा चाहिँ तपाईँको यो हरेक रिजनको चाहिँ आफ्नो रिगिरुङ्स प्रेसिडियम हुन्छ होइन। जस्तै कि बाडेन वुटनबर्गको लिउँ, बाडेन वुटनबर्गमा कुन कुन सिटी पर्दछ, जस्तै कि कार्लसरुह पर्छ, हाइडलबर्ग पर्छ होइन, थुप्रो थुप्रो सिटी छ है, मानहाइमदेखि लिएर त्यस्तै यहाँनिर विभिन्न ठाउँहरू छ है, आल्गोदेखि लिएर सबै। त्यहाँबाट तपाईँलाई त्यहाँनिर एप्लाई गर्नुभएको छ भने त्यहाँबाट तपाईँलाई त्यस्तो डकुमेन्ट माग्छ भने चाहिँ त्यसको रिगिरुङ्स प्रेसिडियम चाहिँ कहाँ छ त, बाडेन वुटनबर्गको राजधानी स्टुटगार्टमा छ है। त्यहाँनिर तपाईँले एप्लाई गर्नु पर्यो, त्यहाँको रिगिरुङ्स प्रेसिडियममा गएर वेबसाइटमा गएर खोज्नु पर्यो है। त्यस्तै गरेर हेसेनको फ्रेङ्कफुटमा छ, बेर्लिनको बेर्लिनमा छ, हाम्बुर्गको हाम्बुर्गमा छ है। हरेक रिजनको आफआफ्नो हुन्छ, तर तपाईँले गुगलमा गएर सर्च गर्नु पर्यो यो ठाउँको रिगिरुङ्स प्रेसिडियम भनेर आउँछ। अनि वेबसाइट खोल्नु पर्यो। वेबसाइट खोलेपछि चाहिँ त्यहाँनिर सब डिटेल्स हुन्छ। के भनेर वेबसाइटमा खोज्ने भन्दाखेरि चाहिँ त्यहाँनिर हरेक थुप्रो हुन्छ होइन। त्यसमा चाहिँ आनर्केनुङ फर the आउसबिल्डुङ आल्स फ्लेगफाखमान फ्लेगफाखफ्राउ भनेर चाहिँ नर्सिङको खोज्नु पर्यो। त्यहाँनिर गएपछि चाहिँ तपाईँको सब हुन्छ, जस्तै कि कुन कुन ल्याङ्ग्वेजको चाहिँ तपाईँले कन्भर्ट गर्नुपर्छ भन्ने कुरा नि हुन्छ। जस्तै कि स्टुटगार्टको हेर्नु भने चाइनिज, एराबिक होइन, ग्योर्गिस त्यो ल्याङ्ग्वेजहरू अनि अरू एक्सेट्रा होइन, अरू थुप्रो छ। त्यो चाहिँ सबै तपाईँले चाहिँ जर्मनमा कन्भर्ट गर्नुपर्छ भनेको छ। अनि फेरि जहाँ पाइ त्यही गरेर हुँदैन कि एउटा नोटरी छाप लाउने ठाउँमा हुनुपर्छ। जस्तै कि नेपालको हेर्ने हो भने विश्व भाषामा होइन, यदि तपाईँको ट्रान्सक्रिप्सनहरूमा नेपालीबाट केही छ भने चाहिँ तपाईँले त्यो कन्भर्ट गर्नुपर्छ। इङ्ग्लिसमा छ भने चाहिँ त्यो चाहिँ प्रब्लम खासमा हुँदैन, तर जुन ठाउँमा गर्न लाग्नुभएको त्यो ठाउँको रिगिरुङ्स प्रेसिडियमको वेबसाइटमा गएर हेर्नुहोस्, त्यहाँ सब डिटेल्स हुन्छ। त्यो सँगसँगै चाहिँ तपाईँको एप्लिकेसन फर्म पनि हुन्छ होइन, त्यो बुझाउने बेलामा एप्लिकेसन फर्म हुन्छ, त्यो प्रिन्ट आउट गरेर भरेर दिनुपर्छ। त्यो पनि त्यही वेबसाइटमा हुन्छ, डाउनलोड गर्ने, भर्ने, दिने। अनि अरू अरू डकुमेन्ट के के चाहिन्छ भनेर सब त्यहीँनिर हुन्छ। जस्तै कि पासपोर्टको फोटोकपी, अनि त्यस्तै कि तपाईँको अब जर्मनीमा हुनुहुन्छ भने अफेन्टहाल्टको फोटोकपी, अनि जर्मनीमा हुनुहुने जो चाहिँ औपेयर गरिराख्नु भएको छ या एफएसजेड सोसल भिजामा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ के भन्दाखेरि गेब्युरेन फ्राई हुन्छ होइन, कस्ट एन्ड लोस, पैसा लाग्दैन त्यसको लागि। अनि त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँको कन्ट्र्याक्ट होइन, यति युरो 450 भन्दा मुनिको कसैले त्योभन्दा थोरै स्यालेरी छ भने चाहिँ फ्री अफ कस्ट, तर त्यसको चाहिँ कन्ट्र्याक्ट लिएर देखाउनुपर्छ होइन, त्यहाँनिर सबै लेखेको हुन्छ। अनि त्यो सबै चाहिँ कन्ट्र्याक्ट कपी गरेर दिने त्यस्तो काम चाहिँ हुन्छ। अनि नेपालबाट चाहिँ कसरी गर्ने भन्दाखेरि यदि तपाईँको जर्मनीमा कोही आफ्नो चिनेको मान्छे छ भने उहाँद्वारा गर्दा नि हुन्छ, या कसैलाई अब होइन, नजिकको विश्वास लाग्दो व्यक्तिहरू छ भने उहाँहरूद्वारा गर्दा नि हुन्छ या कसैलाई हेल्प माग्दा नि हुन्छ। तर त्यसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि 18 वर्षभन्दा माथिको त्यस्तो व्यक्तिहरूको चाहिँ एउटा Vollmacht भन्ने हुन्छ यहाँनिर होइन। तपाईँ त्यो ठाउँमा हुनुहुन्न भने चाहिँ तपाईँको सट्टामा चाहिँ कसैको हक लाग्ने होइन, त्यस्तो सरकारी कामहरूमा त्यस्तो काममा हक लाग्ने व्यक्तित्व हुनुपर्छ। अनि उहाँहरूले चाहिँ त्यहाँनिर साइन गरेर यो मान्छेको सट्टामा चाहिँ म छु है, यहाँनिर गरिदिने भन्ने चाहिँ सबै तपाईँको चाहिँ त्यो कुराहरू चाहिँ यहाँबाट त्यसरी चाहिँ गरिन्छ। त्यही हो। यदि तपाईँलाई कसैले त्यसरी मागिराख्नु भएको छ Landesamt für Schule und Bildung हो भने चाहिँ त्यो भनेको चाहिँ Regierungspräsidium हो। तपाईँले जुन ठाउँमा एप्लाई गर्नुभएको त्यो ठाउँको Regierungspräsidium हो है। अनि यो चाहिँ अब नर्सिङको Ausbildungको लागि यहीँनिर जर्मनीमा भएको व्यक्तिहरूलाई पनि त्यस्तो चाहिँ माग्छ कि, किन भन्दाखेरि त त्यताको उताको पढाइ र यताको पढाइमा चाहिँ उनीहरूले सबै कम्पेयर गर्छ। अनि त्यहाँनिर अब जस्तै कि साइन्स ब्याकग्राउन्डबाट आउनुभएको छ भने के के पढ्नुभएको छ, म्यानेजमेन्ट ब्याकग्राउन्डबाट आउनुभएको छ भने के के पढ्नुभएको छ, अनि त्यो पढाइले चाहिँ यो Abschluss हो भनेर निस्किन्छ होइन। अनि त्यसले चाहिँ अब Ausbildung directly गर्न पाउँछ कि पाउँदैन, या एक वर्षको एक्स्ट्रा Ausbildung Pflegehelferको Ausbildung गरेर चाहिँ त्यो 3 वर्षको Ausbildung गर्न पाउने, त्यस्तो कुराहरू चाहिँ सब त्यहाँनिर पेपरमै लेखेको हुन्छ है। त्यो Anerkennung चाहिँ सबै Ausbildungको लागि चाहिँ माग्छ भन्ने छैन। मैले थाहा पाए अनुसार अस्ति भर्खर अब कुकको Ausbildungमा आउनुहुने, अनि यो Zahn technician होइन, यो डेन्टिस्ट असिस्टेन्ट, टेक्निकल असिस्टेन्ट त्यस्तोको Ausbildungमा आउनुहुने उहाँहरूलाई चाहिँ माग्नु भएको चाहिँ मलाई थाहा छैन, त्यसरी नमागिकन त्यसरी आउनुभएको छ। तर नर्सिङको लागि एप्लाई गर्दा चाहिँ त्यसरी मागेको चाहिँ मैले देखेँ। अनि यहीँ हुनेहरूलाई पनि माग्छ है। त्यही हो। यदि तपाईँहरूलाई अझ क्वेसनहरू छ भने चाहिँ तपाईँहरूले सोध्न सक्नुहुन्छ है त। हवस्, बाई बाई।